यो चाहिँ पहाडको बरेला होइन सिस्टी? को बरेला हो। यसलाई यस्तै ताजा ताजा पनि एकदम चिकनसँग मिल्छ। अनि सुकुटी चाहिँ यसरी बनाइन्छ है गाइस, साथीहरू। जसु इदिङको लिम्बूले गैरी गाउँबाट आम्मामा कत्रो बोट थियो होला हौ यो बरेलाको। अब यसलाई सुकुटी बनाएर सुकायो अनि त्यस्तै लुकायो, पछि पछि निकालेर मासुमा फिटेर खाँदा पनि एकदम दामी पाक्छ, यम्मी, होइन? अरू सिङ्गल खाँदा पनि मिठो नै हुन्छ। जसु kon akdam khale simin. दाल खाने। यो घिउ सिमीको होला यो, यो बर्तनमा। केमा? ए, 5-6 महिना खान्छ होला नि। कोदो पनि ल्याउनु भएछ। थेमान्द्रे कन्ना? मेहेल, अदुवा, अमला, आमामामा। धन्न यो जसु लिम्बूले माथि तल माथि पहाड गर्छ र हामी चाहिँ यता बस्दै खाँदै अर्ग्यानिक खान पाउँदैछौँ, केमिकल बिनाको। यो त के पो यो? यो सामान ल्याउने मान्छे त यो नि मोटो न मोटो, यता लुक्नु पो हुन्छ फेरि, यत्रो अर्ग्यानिक सामान ल्याएर। तरुलको हो यो? किवी दहगाउँको होला यो त। दहगाउँमा फल्छ यो चाहिँ। यो साइलीको घरकै होला यो त। के गर्नु यो पत्ता? ए, आमामामा, लु। इस्कुसको जरा पनि एक रासे। कति महिना खानालाई यति धेरै हो अर्ग्यानिक सब्जी जहाँ जस। आमामामा, फ्रिजले नअटेको कुहिन्छ भनेर। फाक्सासँग फाक्सा खानेहरूले त यो साग ल्वाम ल्वाम हरियो लाएर खानु नि, आफू खाइँदैन। सिमी पनि दुई खालको आएछ। यो सगेपा होइन, लाम्चो खालको, यताको बारीको सिमी छिपिसकेछ। ल, हाम्रो अर्ग्यानिक भेजिटेबल्स यति नै। साग सब्जी। के खानु अब?
Yom la phe uda phe ni yo bot pot tang. Ludar la phe. O yom ba la phe kang go mane yo mu si lan.